Thank you so much दाइ।
कस्तो चलिरहेको छ अहिले अभ्यास?
ट्रेनिङ राम्रै भइरहेछ।
तपाईँ त अलिकति अहिले जुन माल्दिभ्सबाट पनि होइन प्रसारण हुँदै हुनुहुन्छ, त्यहाँको थोरै अनुभव केही सुनाइदिनुहोस् न।
त्यहाँ चाहिँ म पहिल्यैदेखि नै गइरहेको हो। अब बिचमा ठ्याक्कै लिगको अब हाम्रो योभन्दा अगाडिको नै अब ब्रेक भयो नि त, अनि त्यही भएर नै ट्रेनिङ पनि थिएन, अनि त्यही भएर चाहिँ उहाँ गएर म्याच खेलेर आएको। खासमा अब नेपालको जतिको चाहिँ छैन, अब हामी उहाँ गएर सिनियर प्लेयर भएर खेल्नुपर्छ, आफूले लिड गरेर खेल्नुपर्छ र त्यही अनुसार नै अब राम्रै भयो भनौँ, च्याम्पियन भएर आयौँ, त्यही नै हो।
र यसपटक अब सेकेन्ड एडिसन सुरु हुँदैछ होइन पोखरामा, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
आफ्नो बेस्ट दिने हो। अब पहिलाको चाहिँ आफ्नो बेस्ट दिएकै थियौँ, अब योपालि पनि अब टिम चेन्ज छ, फरेन प्लेयरहरू पनि चेन्ज छ, त्यही भएर चाहिँ अब आफ्नो बेस्ट दिने हो।
र गत वर्ष फर्स्ट एडिसनमा चाहिँ तपाईँहरू लिगमा त अब प्रवेश गर्नुभएको थियो, तर पनि सोचे जस्तो एउटा रिजल्ट निकाल्न सक्नु भएन होइन। यसपटक चाहिँ खेलाडी पनि परिवर्तन हुनुहुन्छ, त्यो हिसाबले कस्तो एउटा मेन्टालिटी, कस्तो एउटा टिमलाई हेर्नु भएको छ?
अब सबैको टिमको इच्छा भनेको च्याम्पियन हुनु नै हो। अब हामी पहिलाको चोटि पनि भनेको थियौँ च्याम्पियन हुन्छौँ भनेर, अब आफ्नो खेलले भन्छ के हुन्छ भनेर चाहिँ अब खेल्दै जाऊँ, हेरौँ के हुन्छ, रिजल्ट आफ्नो हातमा हुन्छ। र योपालिको टिम हेर्दाखेरि चाहिँ अब राम्रो छ भनौँ न, नेपाली प्लेयरहरू पनि राम्रो छ र हाम्रो फरेन प्लेयरहरू पनि चेन्ज भएको छ, जुन पब्लिक भएको छ त्यो पनि चेन्ज भएको छ र जस अलि राम्रै छ।
र अन्य टिममा त फरेन प्लेयरहरू आइसक्नु भएको छ, तपाईँहरूमा आउन बाँकी नै छ, त्यो हिसाबले पनि त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
हामीले चाहिँ सिधै पोखरा गएर फरेन प्लेयरसँग ट्रेनिङ गर्ने भन्ने प्लानले चाहिँ गरेको हो र त्यही भएर आज आउँदै हुनुहुन्छ। अहिले 8 बजे चाहिँ एकजना आउँदै हुनुहुन्छ र अरू चाहिँ दुईजना चाहिँ पछि आउँदै हुनुहुन्छ।
यसपटक उहाँहरूबाट कस्तो एक्सपेक्टेसन राख्नुभएको छ?
एकजना सेटर चाहिँ हाम्रो भिएनएल खेलेको हुनुहुन्छ र दुईजना चाहिँ अब एकजना चाहिँ अन्डर 23 हो कि अन्डर 21 खेलेको नेसनल टिमको थाई प्लेयर हुनुहुन्छ र एकजना चाहिँ अब सिनियर टिमबाट चाहिँ ट्रेनिङ गरेको प्लेयर हुनुहुन्छ। जे होस् राम्रै होला।
यसपटकको जुन अभ्यास छ नि उषाजी, यसपटकको अभ्यासले अझै समय भएको भए हुन्थ्यो भन्ने लाग्छ, के छ अलिकति?
होइन, ठिकै छ। अब दसैँभन्दा अगाडि खेलेर अब ब्रेक पाउँछ भने त ठिकै हो, किनकि पहिलाको चोटि यसरी नै हामी खेलेको थियौँ र पहिलाभन्दा अलिकति दिन बढी पनि भएको छ। अब पहिला पहिला चाहिँ अब एक हप्तामा फुल गेम खेलेर सकेको थियो भने अहिले चाहिँ 10 दिन जति छ, बिच बिचमा ग्याप छ र त्यही अनुसारले राम्रो पनि हुन्छ होला।
र अब उषा भण्डारी भन्ने बित्तिकै एउटा नेपाली एउटा भलिबल प्लेयरको एउटा राइजिङ प्लेयरको रूपमा तपाईँ उदाउँदै हुनुहुन्छ होइन, त्यो हिसाबले यसपटक काठमाडौँ स्पाइकरबाट तपाईँ आफै पनि क्याप्टेनसिप गर्दै हुनुहुन्छ, र यस क्याप्टेनसिपलाई चाहिँ एउटा कसरी लिनुभएको छ?
क्याप्टेनसिप भनेर प्रेसर चाहिँ लिएको छैन। जे होस् अब सिनियर दिदीहरू हुनुहुन्छ, अब कमला दिदी हुनुहुन्छ, अब आफूसँगै खेलेर आफ्नो अब मलाई नै क्याप्टेनसिप गर्दा दिदीले गर्नुभएको र यो मार्की भएको हिसाबले मात्र नै क्याप्टेनसिप गरिरहेको मैले चाहिँ। अब जे होस् एउटा च्यालेन्ज पनि छ, अब च्यालेन्ज छ भन्दा प्रेसर लिने कुरा चाहिँ होइन। अब सिनियर दिदीहरू पनि हुनुहुन्छ, सिनियर प्लेयरहरू पनि छ, त्यही अनुसारले नै अब टिम त्यसरी नै कोअर्डिनेट भइरहेको छ। जे होस् राम्रै छ भनौँ न।
र अन्त्यमा अब काठमाडौँ स्पाइकर सँगसँगै तपाईँको समर्थकलाई केही मेसेज?
पोखरामा गेम हुँदैछ र सबैजना आएर काठमाडौँ स्पाइकर्सलाई सपोर्ट गरिदिनु होला। हामी आफ्नो बेस्ट दिनेछौँ, रिजल्ट अब आफ्नो हातमा हुन्छ। अब हेरौँ, गेम जस्तो भए पनि हेरिदिनु होला।
Thank you so much.
हस्, thank you.